देउडा साहित्यकार भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारीजीको एक रचना छ। लक्ष्मण अधिकारीजीका दुई रचना छन्। इसै विषयमा लेखी पठाएको, एक छन्दमी छ, एक देउडा भाकाइमी छ। भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुर जरमथलो मस्टा 3 अधिकारी गाउँ बझाङ पुर्ख्यौली घर अबुधाबी युएई छन् परदेश भूमिमी रे परदेश भूमि बठे हुक्का चिलिमलाई लेखराइछ आफ्नो रचना यो कसो खेल भयो शीर्षक राखबर छन्दमी यसरी है। यो कसो मेरो तकदिर भयो, यो कसो खेल भयो, खुसी छ्या पहिला एकछिन निरुँदाई आँसुको भेल भयो, भाग्यको भयो करामत किता कर्मको पेल भयो, यसरी क्यान भगवानबाट ममाथि झेल भयो। एयरपोर्टमा छिया बस्याको आफू छोरीखी भेट्नाखी, हाँस्याको मुख छोरीको हेरी अकुल्याइ मेट्नाखी, जहाज आउनै सोध्यो छ्या आफू कहाँबाट आयो छ, लाग्दो छ्यो मनमा पुग्नानी आज क्या देर लायो छ। एक जहाज आयो अगासबाट एयरपोर्टमा गइगयो, यानी ता होली आयाकी छोरी मन खुसी भइगयो। त्यही बेला आयो आवाज ठुलो भागदौड चलिग्यो, खबर आयो आयाको जहाज ठक्कर खाई जलिग्यो। मनमुटु काम्यो अरू कि सोध्या कहाँको हो भनेर, बंगलाको रहेछ सुन्नै दौड्या बेहोस बनेर। दौडा दौड छियो सबैको ताम्मो उद्धार अन्नाखी, औसान छैन आफू कि तान केही पन भन्नाखी। धुकाले पिट्टाल आगाको राको जहाज जल्याको, झिक्कै त मर्या आधा छन् घाइत्या हल्ला छ्यो चल्याको। को मर्यो बाँच्यो केही छैन पत्ता क्या कसो भया छ, अत्ता न पत्ता हो हल्ला मात को कहाँ प गया छ। खबर आयो केही घण्टापछि जली छ छोरी ता, तोडेर गैछ छोरीले मेरो मायाको डोरी ता। छक्कालै पन फोनरी बन्ट कति बात अर्याको, एयरपोर्ट नि अब भेटुला भन्यो सौरैले मर्याको। डाक्टर बनी आउन्या बुवा भन्दिछे कलरी, पढ्याकी पन कोसिस अरी बलरी तलरी। घर आई बन्ट आमाका हातमा माणा खुब खान्या हुँ, उइपछि गाम्मो पहिल्यै त आफू भेट्नाकी झान्या हुँ। बुवाको बाइक चलाउन्या म त स्कुटी चाहिँदैन, सबैकी भेट्या भइगयो मखी अरू केही चाहिँदैन। म आफै निको अन्या हुँ बुवा हजुरको दमपन, भन्दिछि मखी हजुरकी चेली आछिन कम्पन। आफ्नै ठाउँ बस्न्या कम्मर कस्न्या विदेश झान्या नाइ, सबैको सेवा अन्या हुँ बुवा झिक्कै फिस खान्या नाइ। हाँसेकी हाँसे भइराख्ने छोरी सबकी प्यारी छी, आँखा नि राख्या नबिजाइदिन्या अचम्मै न्यारी छी। गाउँघर भया बातकुडा अरे खुब खुसी हुँदैछि, कसैको नानो केही दुःख धेक्या आफू खुब रुँदैछि। जल्याको जहाज उइ भित्त छोरी आगाले खाया हो, हे भगवान कठै भयो हो कसो कति दुख पायो हो। आगाले पोल्दा हडपुराई जल्दा मेरै याद आयो हो, उही बेला मखी ओ बुवा भनी डाको खुब लायो हो। कल्पना अरी म झान्छु मरी रुदो छ मन पन, चाहिँदैन बाँच्नु मरिझाउ बरु लासोइ जा तनपन। हे भगवान तैले के अरी यसो क्या गल्ती भयो छ, छोरीको होरो त्यति प हो कि मेरो भाग रह्यो छ। के गल्ती मेरो भयाको भया मै दुःख दिनु हो, यसरी मेरी छोरीको ज्यान क्याइकीलाई लिनु हो। गल्ती प हो कि भगवान तेरो अन्जानमा भयो कि, लौ मखी लैझा त खुसी भैजा केही बाँकी रह्यो कि। लौ मखी लैझा त खुसी भैजा केही बाँकी रह्यो कि। यो कसो खेल भयो शीर्षकको रचना थियो। मनै दुखाउने खालको, मनै कट्काउने खालको जो दुर्घटना भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमी, उसै विषयमा लेखी पठाएको रचना थियो। वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीको रचना।
उनले एक अर्को परान लैग्यो चुणी शीर्षक राखबर इसै प्रसंगमी देउडा छन्दमी लेखराइछ एक रचना। आमाखी भेट्नाकी लागि आउन लाग्याको उडी, अद्ध बाटै काल आयो रे परान लैग्यो चुड्नी। आमाका कोख्याला बसी अंगालो भरुला, बुवाका हात समाई बन्ट बातकुडा अरुला। पहिलाई त आमाका मुख धोपाडी हेरुला, तब मात्त अरूतिर नजर फेरुला। आमा सात मारी बात सम्राई मेट्यापछि, सबैसँग कुडा हुन्ना अरू भेट्यापछि। भाइ बेनाकी निको अरी कोख्याला राखुला, बंगलादेशका कुडाकानी अन्नानी लागुला। तल्ला घर मल्ला घर सबै माइस आउना, डाक्साब हुन्या भई भनी कुडा पन लाउना। कै बेला धेकुला मान्या प्यारो देश मेरो, अधासम्म उड्डा पन बाटो लाग्यो फेरो। उति छटाई उड्ने जहाज माठा हिट्टो मान्दो, ऐलै पुग्या हुने छियो मन मनै ठान्दो। अगास होई आफ्नो देश जन्मभूमि धेक्या, हेरी हेरी भयैतिर आफ्ना आँखा सेक्या। जति जति नजिक आयो काठमाडौँ एयरपोर्ट, उति उति अकुल्याइले हुन लाग्यो छटपट। अगास होई नजर पड्यो जहाज बस्ने ठाउँमा, मेरो मन आमा पास गयो घर गाउँमा। अब ता भेट हुने भयो आमा बुवा साथ, मारी हेल्छु अब तान हाँसी हाँसी बात। यसै कुडा सोची सोची खुब खुसी भयाको, सम्झनानी आफ्ना घर म पुगी गयाको। यसै बेला क्याप भयो झडाम्म झुडुम्म, बमगोला फुट्याको जसो भडाम्म भुडुम्म। आगो आयो मेरी आमा चारैतिरबाट, खुल्याइ नप मेरी आमा जहाजका पाट। चोट लाग्यो अशक्त भया आगो लाग्यो वैनी, आगाले जलायो आमा परान उड्यो ताइनी। मजा सात कति पछ्या अद्दा चिडी फिडी, कसैकी मर्याको थानाइ कैकी घिडी घिडी। साइती भया त्यही आगाले शरीर खान्या बेला, तम्रै याद आयो छ्यो आमा परान झान्या बेला। आमासँग भेट्नै नपाई कालले लैगयो, ज्यानजली खरानी भयो हंसता गइगयो। मनका कुडा मनै रया नहुनु भइगयो, दैवको वज्रपात भयो सब खोसी लैगयो। हाँसी खुसी रमाई रमाई आफ्ना घर झाउला, आमाका हातका रोटा धो पाडेर खाउला। अब ता पास भयापछि डाक्टर नाम पाउला, दुखी रे बिमारी सबको सक्तो सेवा लाउला। आमा बाको नाउँ चलाउला सधैँ सुख दिउला, देशको सेवा अरिबन्ट हाँसी हाँसी जिउला। तम्रो हाम्रो मनको सोच्यो सपना खाक भयो, यत्तिको लेखान्त भयो यत्तिको भाग भयो। आउँदा आउँदै अद्द बाट कालले चुण्याको, कैलै न उदाउने अरी बेल भया बुड्याको। जन रुया मेरी आमा मैखी सम्झिकन, प्रभुको लीला हो भनी बुझाइ बस्या मन। चम्किन्या तारो भई आउला अगास होई हेरुला, तम्रै कोख जन्मी जाउँला म चोला फेरुला। त्यही कोख जन्म ल्याउला त्यही काख बसुला, आमाका आँचल बसी अंगालो कसुला। जन रुया जन धुया रोटी भात खाइ हेल्या, चेलो छ हेर्याको भनी आमाले राई हेल्या। कैलै कैलै पासा आउला पुतली भेषनी, मै हुँ भनी राया आमा बसुला केशनी, मै हुँ भनी राया आमा बसुला केशनी। परान लैग्यो चुणी वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारी जीको रचना थियो। यो एक रचना मात्रै नभएर उही जहाज भितरी बसेका हरेक मानिसका मनको एक भावना लगै थियो। जो घटना भयो उही पहिले अथवा घटना घट्टारहेका बेलामी सबैका मनमी आफ्ना जन्म दिने इजा बुवा आया हुन हुन्, आफ्नो गाउँघर आया हुन हो अथवा आफ्नो सबै घर परिवारका मौ कबिला सदस्य आँखामणि रेट्या हुन हुन्। यसो घटना कभै दोसर्या जन दोहोरियौ, भगवानसँग बिन्ती छ, पशुपतिनाथसँग बिन्ती छ। यो घटनामी ज्यान गुमाएको आत्माले शान्ति पाऊ र घर परिवारका सबै सदस्यमी त्यो दुःखसँग लड्डे क्षमता ताकत मिलौ, भगवानसँग बिन्ती छ। एक अर्को रचना।